दर्शकवृन्द, अफ्रिकाको एउटा यस्तो देश जहाँका केही मानिसहरू अझै पनि आत्मा बोलाउने पुरानो संस्कारमा विश्वास गर्छन्। तपाईलाई अचम्म लाग्न सक्छ, यो देशमा विवाह गर्नु अघि केटीले अन्य पुरुषहरूसँग शारीरिक सम्बन्ध राख्न सक्ने अनौठो परम्परा अझै जीवित छ। एउटा यस्तो देश जहाँका जनजातिहरूले छालालाई सेतो रङमा पोतेर आत्मासँग संवाद गर्छन्। यो देशमा एउटा यस्तो झरना पनि छ जुन सिधै समुद्रमा खस्छ। हो दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ अफ्रिकाको एउटा अनौठो, रहस्यमय र विविधताले भरिएको देश क्यामरुनको। आजको यो भिडियो अन्य भिडियो भन्दा निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्दै हामीलाई तपाईले विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, हुन त यो 21औं शताब्दी हो, तर क्यामरुनलाई हेर्दा लाग्छ यो ठाउँ एकैपटक हजारौं वर्ष पछाडि अनि आधुनिकतामा पनि उत्तिकै अगाडि छ। एकै ठाउँमा पुराना आदिवासी संस्कार, आधुनिक सहर, इसाई र इस्लाम धर्म अनि अनगिन्ती भाषाहरू यति धेरै मिसिएका छन् कि तपाईले यस्तो विविधता सायद संसारका अन्य कुनै देशमा पाउनुहुने छैन। दर्शकवृन्द, सबैभन्दा पहिले यो देशको परिचयबाट जाउँ। क्यामरुन अफ्रिका महादेशको पश्चिम भागमा रहेको देश हो, जुन Nigeria, Chad, Central African Republic, Equatorial Guinea, Gabon र कङ्गोसँग जोडिएको छ। यसको कुल क्षेत्रफल झन्डै 4,75,442 वर्ग किलोमिटरमा फैलिएको छ, जुन नेपालभन्दा 3 गुणा ठूलो हो। यसो त यस देशलाई सानो अफ्रिका भनेर पनि चिनिन्छ, किनभने यहाँ अफ्रिकाका प्राय सबै प्रकारका भौगोलिक स्वरूप भेटिन्छन्, जस्तै उष्णकटिबन्धीय जंगल, मरुभूमि, उच्च पहाड, चुरे, दलदल, मैदान र समुद्री किनार। यहाँको माउन्ट क्यामरुन अफ्रिकाको सबैभन्दा ठूलो सक्रिय ज्वालामुखी मध्ये एक हो, जसको अग्लाइ 4000 मिटर भन्दा बढी छ। यहाँ गर्मी महिनामा निकै तातो र वर्षा महिनामा झन्झन आर्द्र हुन्छ। यो देशको मौसम नेपाल जस्तो चिसो त हुँदैन, तर निकै विविधतायुक्त छ। दर्शकवृन्द, एकै दिनमा तपाई मरुभूमि र जंगल दुवै अनुभव गर्न सक्नुहुन्छ। अब कुरा गरौं क्यामरुनका मानिसहरूबारे। दर्शकवृन्द, यहाँको कुल जनसङ्ख्या लगभग 2.9 करोड जति छ। तर अचम्मको कुरा के छ भने यो देशमा 150 भन्दा बढी जातीय समूह र 250 भन्दा बढी भाषाहरू बोलिन्छन्। दर्शकवृन्द, क्यामरुनको संस्कृति विश्वकै अनौठो र अनौपचारिक संस्कृतिहरूमध्ये पर्छ। यहाँको विवाह प्रणाली निकै फरक छ। कतिपय जातिहरूमा विवाहको अगाडि केटीले अरू केटासँग सम्बन्ध राख्न पाउने परम्परा मान्छन्। यसलाई उनीहरूको आत्मा तयार गर्ने प्रक्रिया भनिन्छ। त्यसैगरी कतिपय ठाउँमा आज पनि भूत, आत्मा र टुनामुनामा गहिरो विश्वास गरिन्छ। जनावर बलि दिने, शरीरमा सेतो रंग पोतेर आत्मासँग संवाद गर्ने संस्कार, ड्रम बजाएर पूर्वजहरूको आत्मालाई बोलाउने जस्ता कामहरू अझै पनि गरिन्छ। तपाईको जानकारीको लागि बताउँ कि आत्मा बोलाउने र टुनामुना गर्ने चलन नेपाल तथा भारतका केही गाउँहरूमा पनि छ। दर्शकवृन्द, अर्थतन्त्रको कुरा गर्दा क्यामरुनको अर्थतन्त्र मुख्यतः कृषि र खानीमा आधारित छ। यहाँ कफी, तेल, काठ र सुन उत्पादन हुन्छ, तर गरिबी भने यहाँको निकै ठूलो समस्या हो। देशमा भ्रष्टाचार, बेरोजगारी र जातीय हिंसा कहिलेकाहीँ बढ्ने गर्छ। अझै खतरनाक कुरा के छ भने उत्तर पश्चिमी क्षेत्रमा सरकार र पृथकतावादीहरूबीच सशस्त्र सङ्घर्ष चलिरहेको छ, जसले धेरैलाई विस्थापित बनाएको छ। दर्शकवृन्द, यहाँको अर्को अनौठो कुरा हो भाषा। क्यामरुन दुईवटा औपचारिक भाषा भएको अफ्रिकी राष्ट्र हो, फ्रेन्च र इङ्ग्लिस। तर त्यति मात्र होइन, यहाँ 250 भन्दा धेरै जातीय भाषा र बोलीहरू बोलिन्छन्। क्यामरुन पुग्दा यस्तो लाग्छ तपाई बहुभाषी र बहुसांस्कृतिक संसारमा होमिनुभयो। कतै इङ्ग्लिसमा तपाईसँग संवाद गरिन्छ, कतै फ्रेन्चमा। तर ग्रामीण क्षेत्रमा जानुभयो भने त्यहाँको स्थानीय बोलीले तपाईलाई अचम्ममा पार्नेछ। दर्शकवृन्द, इतिहास हेर्ने हो भने क्यामरुनमा पहिले जर्मनहरूको उपनिवेश थियो, पछि फ्रान्स र बेलायतले कब्जा गरे अनि सन् 1969मा स्वतन्त्रता पायो। तर आजसम्म पनि देशभित्रको भाषिक र सांस्कृतिक झगडाले कहिलेकाहीँ तनाव ल्याइरहन्छ। दोस्रो विश्वयुद्धपछि यो देश दुई टुक्रा भएको थियो, फ्रेन्च क्यामरुन र बेलायती क्यामरुन। पछि उनीहरू एक भएर आजको क्यामरुन बनेको हो। त्यसैले यहाँको प्रशासनिक प्रणाली, कानुन, शिक्षा र संस्कृति दुई फरक इतिहासको सङ्गम जस्तो देखिन्छ। दर्शकवृन्द, यो देशको राजनीतिक अवस्था भने त्यति सरल छैन। पौल बिया 1982 देखि अहिलेसम्म देशको राष्ट्रपति छन्। 40 वर्षभन्दा बढी समयदेखि एउटै व्यक्तिको शासन। यसले देशमा सत्ता केन्द्रीकरण गरेको छ, जनताको आवाज दबिएको छ र सत्ताको आलोचना गर्न गाह्रो भएको छ। 25 लाखभन्दा बढी मानिसहरू चरम गरिबीमा बाँचिरहेका छन्। भ्रष्टाचार, शिक्षा र स्वास्थ्यको अभाव र आन्तरिक द्वन्द्वले देशलाई कमजोर बनाएको छ। तर यति हुँदाहुँदै पनि क्यामरुनका जनताहरू रमाइला, नाचगान प्रेमी र जीवन्त छन्।
उनीहरू सधैँ हाँस्ने र पाहुनालाई सम्मान गर्ने संस्कृति राख्छन्। दर्शकवृन्द, यस देशको सबैभन्दा ठूलो सहर डुआला हो, जुन देशको आर्थिक राजधानी हो र यहाँबाट क्यामरुनको झन्डै 80% व्यापार सञ्चालन हुन्छ। एटलान्टिक महासागरको किनारमा अवस्थित यो सहर क्यामरुनको प्रमुख बन्दरगाह पनि हो। यस्तै क्यामरुनको राजधानी सहर हो याउन्दे। यो देशको दोस्रो ठूलो सहर हो, तर यहाँ सरकारका मुख्य कार्यालयहरू, राष्ट्रपतिको निवास र कूटनीतिक नियोगहरू अवस्थित छन्। याउन्दे एक पहाडमाथि बसेको सहर हो, जहाँ सफा सडक, सरकारी भवनहरू, विश्वविद्यालयहरू र ऐतिहासिक सङ्ग्रहालयहरू पाइन्छन्। राजनीतिक र प्रशासनिक केन्द्रको रूपमा यो सहर निकै महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, यदि तपाईँ फुटबल प्रेमी हुनुहुन्छ भने क्यामरुनको नाम पक्कै सुन्नु भएको होला। क्यामरुनमा फुटबल निकै प्रसिद्ध छ। रोजर मिला जस्ता फुटबलका महान खेलाडी यहीँका हुन्। क्यामरुनलाई अफ्रिकाकै शक्तिशाली फुटबल टोली मानिन्छ। 5 पटक विश्वकपमा भाग लिएको यो देश अफ्रिकाकै गौरव हो। यसो त क्यामरुनमा सामाजिक वर्गबीचको खाडल अत्यन्तै गहिरो छ। देशका धनी वर्गहरू राजधानी याउन्दे वा दोउल्ला जस्ता ठूला सहरहरूमा विशाल बङ्गलामा बस्छन्, विदेशी गाडी चढ्छन् र प्राय पश्चिमी जीवनशैली अपनाएका छन्। उनीहरूका छोराछोरी महँगा निजी विद्यालयमा पढ्छन् र अरू देशमा घुम्न जान पनि सक्ने क्षमता राख्छन्। तर अर्कोतिर धेरैजसो क्यामरुनवासीहरू अझै पनि गरिबीमा जीवन गुजारिरहेका छन्। हाम्रै देश नेपालमा जस्तै विशेष गरी ग्रामीण क्षेत्रका मानिसहरू दिनमा एक छाक खान जुटाउन सङ्घर्ष गरिरहेका छन्। तिनीहरू कच्ची घरमा बस्छन्, सरसफाईको पहुँच छैन र सामान्य उपचारका लागि पनि अस्पताल पुग्न गाह्रो हुन्छ। यो विषमता देशको विकासमा एक गम्भीर बाधा बनेको छ, जसले हजारौं मानिसको सम्भावना थिचिरहेको छ। दर्शकवृन्द, शिक्षाको कुरा गर्दा पनि क्यामरुनको शिक्षा प्रणालीमा समस्या धेरै छन्। सरकारी विद्यालयहरूमा शिक्षक अभाव, कम स्रोत र कमजोर पहुँचले गर्दा गाउँका धेरै बच्चाहरू स्कुल जानै पाउँदैनन्। सहरमा चाहिँ केही निजी विद्यालयहरू राम्रा छन्, तर गरिब परिवारले भर्ना गर्न सक्दैनन्। कामको कुरा गर्दा बेरोजगारी ठूलो समस्या हो। विशेष गरी युवा पुस्ता पढेपछि पनि काम नपाएर निराश भएका छन्। महिलाहरू अझै धेरै क्षेत्रहरूमा पिछडिएका छन्। बालबालिकाहरूले पनि सानो उमेरमै काम गर्नुपर्ने बाध्यता छ, विशेष गरी गाउँघरमा। दर्शकवृन्द, क्यामरुनमा गरिबी मात्र छैन, यहाँ निकै सुन्दर पर्यटकीय स्थलहरू पनि छन्। क्यामरुन एक यस्तो देश हो जुन इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यले भरिएको छ। यहाँका ऐतिहासिक स्थलहरूले केवल पुरातात्विक महत्त्व बोकेका छैनन्, ती स्थलहरूले आफैमा क्यामरुनको आत्मा बोकेका छन्। यो देशको उत्तरी भागमा अवस्थित हिनोमी नदीको किनारमा रहेको फुम्बान सहर क्यामरुनको सांस्कृतिक राजधानी मानिन्छ, जहाँको पुरानो सुल्तानको दरबार र कला सङ्ग्रहालयले बामुन जातिको गौरवशाली इतिहास बोल्छ। त्यस्तै बुवा सहर नजिकै रहेको माउन्ट क्यामरुन पश्चिम अफ्रिकाको सबैभन्दा अग्लो ज्वालामुखी पहाड हो, जुन साहसिक पर्यटकका लागि प्रमुख गन्तव्य मानिन्छ। दर्शकवृन्द, अर्कोतर्फ क्यामरुनको तटीय सहर लिम्बेमा रहेको लिम्बे बोटानिकल गार्डन र वाइल्ड लाइफ सेन्टर प्रकृति प्रेमी तथा पशु प्रेमीहरूमाझ निकै लोकप्रिय छन्। ऐतिहासिक दृष्टिकोणले हेर्ने हो भने बुये सहर पनि निकै महत्त्वपूर्ण छ, जहाँ जर्मन उपनिवेशकालीन भवनहरू अझै बाँकी छन्। यसैगरी त्रिवी सहर नजिकैको लोबे झरना विश्वकै दुर्लभ र अनौठो मानिन्छ, किनकि यो झरना सिधै समुद्रमा खस्छ, जुन हेर्दा निकै अद्भुत लाग्छ। दर्शकवृन्द, क्यामरुन एक यस्तो देश हो जहाँ प्रकृति, संस्कृति, सङ्घर्ष र सङ्गीत एकै ठाउँमा मिसिएको छ। यहाँको जनजीवन कहिलेकाहीँ हाम्रा लागि रहस्यमय लाग्न सक्छ, तर यही विविधता नै हो जसले क्यामरुनलाई अफ्रिकाको मुटु बनाएको छ। दर्शकवृन्द, यो त थियो अफ्रिकी देश क्यामरुनको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।